DP Digital Creation.
Chandni, Chandni, hello hello विकास दाइ, मलाई इमर्जेन्सी अहिले पैसा चाहिरहेको छ, छिटोभन्दा छिटो ट्रान्सफर गरिदिनुहोस् त। पैसा पनि आउने भयो, अब उसलाई पनि
उठ उठ
के भएको छैन कि मलाई अनि किन हस्पिटल जानु?
अर्कै केटा टिपेर भाग्ने श्रीमतीको धेरै चिन्ता लिएर पनि के गर्नु? घरमा पनि आमा बुवाले कसो नबुझ्नु होला र।
तर मलाई अहिले पनि त्यो केटीको हेराइ सम्झिँदा कस्तो डर लागिरहेको छ।
अब त डराउनु पर्दैन, भोलिदेखि म जहाँ जहाँ जान्छु तँलाई पनि त्यहीँ त्यहीँ लग्छु। कोही नरहेछ, रहेछ रहेछ रहेछ।
छँदै पिरती साटौला, जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। आधा उमेर ढल्केको कान्छा बैस छँदै पिरती साटौला, जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। शून्य शून्य लाग्छ यो संसार, आज भोलि किन हो थाहा छैन। रित्तो रित्तो लाग्छ यो जीवन, तिमी बिना जिउँछु झैँ छैन। शून्य शून्य लाग्छ यो संसार, आज भोलि किन हो थाहा छैन। रित्तो रित्तो लाग्छ यो जीवन, तिमी बिना जिउँछु झैँ छैन। रित्तो रित्तो लाग्छ यो जीवन, तिमी बिना जिउँछु झैँ छैन। हाँसेसँगै हाँसौला कान्छा, रोएसँगै रोइदिउँला काखैमा। बाँचेसम्म रमाउला कान्छा, मरे जीवन सुम्प्यौला घाटैमा। हाँसेसँगै हाँसौला कान्छा, रोएसँगै रोइदिउँला काखैमा। बाँचेसम्म रमाउला कान्छा, मरे जीवन सुम्प्यौला घाटैमा। बाँचेसम्म रमाउला कान्छा, मरे जीवन सुम्प्यौला घाटैमा।
बाबु ल, भूतले तर्सा जस्तै गरी तर्स्यौ त के भो?
यत्तिकै टोलाएर बसिरहेको थिएँ काका, त्यसैले।
किन एक्लै टोलाएर बस्या त? बुहारी नानी खोइ त?
उनी घरतिरै छिन् काका।
ए त्यस्तो केही समस्या भएर त होइन नि?
समस्या त केही पनि छैन काका, हजुरलाई एउटा कुरा चाहिँ सोध्नु थियो काका।
के कुरा सोध्नु सोध नि त।
हिजो यो बाटो चाँदनी हिँड्दै गर्दा एकजना महिलासँग भेट भयो अरे र त्यो महिलाले अनौठो अनौठो तरिकाले उसलाई हेरिरहेको थियो रे। कतै हाम्रो बारेमा कसैलाई भन्नु त भएन हजुरले?
मैले तिम्रो बारेमा यो गाउँमा कसैसँग कुरै गरेको छैन। त्यहाँमाथि हाम्रो कुरा सुन्ने यो गाउँको मान्छेलाई कसलाई फुर्सद छ र? आजभोलि चाडबाड परेछ बाबु, कोही नयाँ पाहुनाहरू ओहोरदोहोर गरेको हुनुपर्छ, त्यही मध्ये कोही हुनसक्छ। जस्तै आज मसँग पनि एकजना नयाँ पाहुना छ, ती पाहुना तिमीले पनि चिनेको हुनुपर्छ।
मैले चिन्ने पाहुना? को पाहुना काका?
एकछिन है त नानी, तिमी एकैछिन यता आऊ त। चिन्यो त बाबु यिनलाई?
किन नचिन्नु काका, ऊ मेरो साथी शीतल हो। शीतल, तिमी यहाँ र यो ठाउँमा कसरी? तिमीलाई कसरी थाहा भयो म यहाँ छु भनेर?
हेलो।
हेलो हेलो विकास दाइ, मलाई इमर्जेन्सी अहिले पैसा चाहिरहेको छ, छिटोभन्दा छिटो ट्रान्सफर गरिदिनुहोस् त।
बादल, तिमी कहाँ छौ? आत्ति पो रहेछौ त, के भयो तिमीलाई?
मसँग अहिले यो सब पुरा गर्ने समय छैन, मलाई चाँडोभन्दा चाँडो पैसा पठाइदिनुहोस्।
भाइ तिमी कहाँ छौ पहिला भन त। तिमी जहाँ छौ म त्यहीँ आइपुग्छु। तिमी के कारणले हराएको पहिला भन त त्यो।
मलाई अहिले तपाईँ होइन पैसाको जरुरत छ, मलाई छिटोभन्दा छिटो पैसा पठाउनुहुन्छ कि म अरूलाई कल गरौँ?
वेट वेट, तिम्रो मलाई कि खाता नम्बर या क्युआर केही पठाउ त, म पठाइहाल्छु।
मसँग अहिले क्युआर पनि छैन, खाता पनि छैन, तपाईँ के व्यवस्था गरेर पठाउनुहोस् न।
अब पैसा पठाउने भने कि छिटो माध्यम भने कि त ब्याङ्क खाता हो कि क्युआर हो, अब त्यो बाहेक अरू के उपाय छ भन त।
तपाईँ मलाई आइएममा ट्रान्सफर गरिदिनुहोस्।
भाइ अब आइएमई गर्नलाई पनि त नागरिकता त चाहिन्छ नि त। तिम्रो त नागरिकता र बाँकी सबै डकुमेन्ट घरमै छ, कसरी पठाउँ भन त।
काका हजुरसँग नागरिकता छ?
नागरिकता छ बाबु।
म तपाईँलाई मसँगै भए मान्छेको नागरिकताको डिटेल पठाइदिन्छु, त्यसैमा पठाइदिनुहोस्।
ल तिमी पठाइहाल त, म यहीँ फोनमै नोट गरिहाल्छु।
नागरिकतामा नाम के छ काका हजुरको?
लच्छीराम राउत बाबु,
नागरिकताको नाम लच्छीराम राउत।
लक्ष्य राम राउत,
अनि हजुरको ठेगाना?
भीमकाय नगरपालिका सिन्धुपाल्चोक बाबु।
भीमकाय नगरपालिका 7, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
चाँडोभन्दा चाँडो हालिदिनुहोस्।
ल म तिमीलाई यही डिटेलमा अहिले तुरुन्तै गएर पैसा पठाइदिइहाल्छु है त। तिमी
दाइ मैले सबै सुनिसकेँ। मलाई बादलको लोकेसन दिनुहोस्, म उसलाई जसरी भए नि खोजेर लिएर आउँछु।
मात्र किन, म पनि जान्छु नि, बरु जाऊँ हामी सँगै जाउँ।
तपाईँले किन दुःख पाउनुहुन्छ र दाइ? म जसरी भए पनि बादललाई खोजेर लिएर आउँछु।
ओके, मलाई तिमीमाथि भरोसा छ, तिमी नै गएर लिएर आउनु। बरु म तिमीलाई एड्रेस दिन्छु, उसको एड्रेस चाहिँ म तिमीलाई वाट्सएप गरिदिन्छु।
हुन्छ दाइ, मलाई अस्तिकै नम्बरमा वाट्सएप गरिदिनु भयो हुन्छ। Thank you दाइ।
शीतल, मेरो कारणले तिम्रो मन साह्रै दुख्यो होला र तिम्रो माफीको लायक पनि छैन होला म। तर त्यति बेला परिस्थिति त्यस्तै भइदियो, तिमीलाई केही नभनिकन यता आउनु पर्यो। सायद तिमीले मेरो कुरा बुझ्छौ होला शीतल।
मलाई तिम्रो एक शब्द सुन्न छैन बादल, तिमी खुरुक्क हिँड मसँग।
मेरो कुरा त सुन शीतल।
शीतल, मेरो चन्द्रलाई छोड।
चाँदनी, तैँले अति गरिसकिस्, अब त र ममा कोही एकको ज्यान जाने लेखेको रहेछ। बादलको प्रेमको लागि म तेरो प्राणको बलि चढाउन आएको।
शीतल, बलि त परेको कुरा हो, तिमीले उसलाई छुन पनि पाउँदिनौ, किनकि चाँदनी मेरो श्रीमती हो। तिम्रो भन्दा बढी त्याग, तपस्या र प्रेम छ उसको म प्रति।
चुप! अर्काको श्रीमती भगाउने हुतिया र पाखण्डी धोकेबाज मेरै श्रीमती भनी छैन अनि मलाई विश्वासघात गरिस् साले।
तपाईँ आवेशमा नआउनुहोस् काका, तपाईँलाई त हामीले भगवानको दर्जामा राखेका छौँ। तपाईँलाई पक्कै पनि शीतलले भ्रममा राखेको हुनुपर्छ।
हो काका, मैले तपाईँलाई केही ढाँटेकै छैन। ऊ मेरै श्रीमान हो र म उसकी श्रीमती। ऊ मेरो सब थोक हो, मेरो विश्वास गर्नु।
चुप! चरित्रहीन आइमै तेरो श्रीमान को भनेर मलाई प्रश्न भइसकेको छ। मेरै श्रीमान हो, तेरो श्रीमान को भनेर म देखाउँछु। ए बाबु आऊ यता। साली।
हो बिनाजु, कहिले आउनुभयो बनारसबाट? अनि चाँदनी?
दाइहरू बनारस पुग्नै पाउनु भएन सोल्टिनी।
किन, के भयो सोल्टी त्यस्तो?
दाइहरू बनारस जान्छु भनेर घरबाट निस्किनु भयो, तर बिच बाटोमा बादल आएर भाउजूलाई भगाएर लग्यो।
के रे, बादलले चाँदनीलाई भगायो? यस्तो बिहेको माहौलमा बादल एकाएक किन गायब भयो भनेर चिन्ता लिएर बसिरहेँ म चाहिँ। यो कुरा साँचो हो नि सोल्टी?
हो, यो कुरा साँचो हो। हामी दाजुभाइले बादल र भाउजूलाई खोज्दा खोज्दा भौतारिँदा भौतारिँदा यहाँसम्म आइपुग्यौँ। कतै बादलको हजुरसँग कन्ट्याक्ट छ कि भनेर।
मैले नि बादललाई धेरै खोजेँ तर केही पत्ता लागेन। तर आज उसको घर गइसके पछाडि अहिले बादलसँग भएको मान्छेको चाहिँ ठेगाना पत्ता लागेको छ। म त भोलि जाने सोचिरहेको थिएँ, त्यसो भए भोलि हामी सबै त्यही ठेगानामा जाउँ न त बिनाजु, हुँदैन?
हुन्छ, हजुरले भने जस्तै गरौँ, भोलि नै जाउँ।
एकछिन भाइ, यसको श्रीमती यो होइन भन्ने कुरो मैले बेलैमा थाहा पाएको भए पुलिस बोलाएर जिम्मा लगाएर पठाउँथेँ। बेकारमा यस्ता घृणित व्यक्तिहरूको संरक्षक बनेको दोष लाग्यो मलाई। तैपनि बेलैमा यो कुरो मलाई प्रश्न पारिदेऊ, त्यसमा राम्रो भयो।
तपाईँले दिएको ठेगानाले हामी यहाँसम्म आउन सफल भयौँ। तपाईँलाई धेरै धेरै धन्यवाद अङ्कल। अनि सोल्टिनी, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अब जे हुनुभयो आफ्नो श्रीमती लिएर जाऊ, आफ्नो श्रीमती लिएर। एकछिन, यहाँभन्दा अगाडि हात बढाइस् भने तेरो दुईटै हात र खुट्टा भाँचेर मिर्काइदिन्छु। तेरो दुईटै हात र खुट्टा भाँचेर मिर्काइदिन्छु। तेरो दुईटै हात र खुट्टा भाँचेर। बाबु, आफ्नो श्रीमती निर्धक्कसँग लिएर जाऊ।
बिन्ती गर्छु पञ्चे तँलाई, मैले सधैँ तेरो भलो चाहेँ, तँलाई आफ्नै सम्झेर हरेक दुःख सुखमा साथ दिएँ। बच्चैदेखि तँलाई आफ्नै जीवनको अहम हिस्सा ठाने। मैले तँलाई गर्ने प्रेम कुनै श्रीमतीले श्रीमानलाई गर्ने प्रेम भन्दा कम थिएन पञ्चे। के एउटा श्रीमतीले श्रीमानलाई गर्ने प्रेम मात्र प्रेम हो र?
निस्वार्थ सच्चा मनले हरेक दुःख सुखमा साथ दिने साथीको प्रेम पनि त प्रेम हो नि। के सिउँदो रङ्गाएर हक जताउँदैमा प्रेम प्राप्त हुने नभए नहुने हो र? होला, तैँले मलाई चन्द्रले भन्दा बढी माया गर्छस् होला। मैले तैँले गरेको प्रेमको सम्मान गर्छु, तर मेरो मनले म आफूभन्दा पनि बढी चन्द्रलाई नै चाहन्छ त म के गरौँ? यदि तैँले मलाई खोसेरै लगिस् भने पनि तेरो शरीर मात्रै पाउँछस्, मेरो मन मुटुमा त सिर्फ चन्द्र नै हुन्छ त। तैँले मलाई गरेको प्रेमको के अर्थ रह्यो र? के उपलब्धि पाएँ तेरो यस्तो प्रेमले? साँचो मनले तेरो साथी थिएँ र सधैँ साथी नै रहनेछु। चन्द्र मेरो जीवन हो, मेरो मनले चन्द्र चाहन्छ। म माथि यति उपकार गर्दै भन्छु, म तेरो अगाडि चन्द्रको भिख माग्छु। मलाई चन्द्र दे, एउटा साथीको पुकार सुन्दै। तेरो चन्द्र।
शीतल, तिमी मलाई माफ गरिदेऊ। मैले अन्जानमा आएर तिमीसँग प्रेमको झुटो वादा गरेँ। खासमा भन्नुपर्दा म चाहिँ चाँदनीको हो र मलाई उसँग हुन देऊ। तिमी पनि अब नयाँ जीवन सुरु गर र मलाई पनि नयाँ जीवन सुरु गर्न देऊ।
ए, तिम्रो प्रेम चाहिँ प्रेम, अनि मेरो प्रेम चाहिँ? तिम्रो प्रेमले त प्राप्तिको लागि दुई जन्मसम्मको यात्रा तय गर्न सक्ने रहेछ। मेरो प्रेमलाई चाहिँ आ भने आउने, जा भने जाने एक वेश्याको चरित्रमा दाजिरहेको छौ बादल तिमीले। तारिफ गर्छु म तिम्रो प्रेमको, तर मेरो यो साँचो मायाको निसाब के बादल? जवाफ देऊ मलाई। तिमी खुरुक्क मसँग हिँड, तिमी खुरुक्क मसँग हिँड। बादल, मलाई तिम्रो केही सुन्नै छैन, मलाई केही सुन्नै छैन बादल।
कुरा त सुन शीतल, तिमी पहिला मेरो कुरा त सुन शीतल, मेरो कुरा त सुन तिमी पहिला।
बादल।
चन्द्र, तिम्रो र मेरो माया यो जुनीमा पनि सफल नहोला जस्तो छ। थाहा छैन हाम्रो प्रेमले कसको श्राप भोगिराख्नु परेको छ, तर म तिमी बिना बाँच्न सक्दिनँ। तिमी बाँच्नुभन्दा त बरु म आफ्नो प्राण त्याग दिन्छु।
तिमीहरूले सोचे जस्तो कठोर मन पनि छैन मेरो। भिनाजु, मलाई माफ गरिदिनु है। यिनीहरूको प्रेमको अगाडि त मैले आफ्नो प्रेमको पनि बलि चढाएँ।
पाउनु मात्रै प्रेम होइन, त्याग पनि प्रेम हो।
तिमीहरूलाई नयाँ जीवनको धेरै शुभकामना छ। काका, मलाई आधी जङ्गल कटाइदिनु है।
हुन्छ नानी।
देख्नुभयो त भाउजू, शीतल सुल्टिनीले आफ्नो प्रेमलाई कसरी समर्पण गरेर जानुभयो। अनि चरण दाई, हजुरको के छ त विचार? अब हामी पनि त घर जानुपर्ने। भाउजूलाई लिएर जानुहुन्छ कि हामी एक्लै जाने त?
बधाई छ तिमीहरूलाई, तिमीहरू दुवैजनालाई बधाई छ। तिमीहरूको जीवन सुखमय रहोस्।
देख्नुभयो त बादलजी, हाम्रो चरण दाईको झन् कति ठुलो मन छ। अनि बादलजी, हजुरहरूलाई नयाँ जीवनको धेरै धेरै शुभकामना। चरण दाई, जाम घर।
म जान्न घर, म यति सजिलै कहाँ जान्छु घर? यिनीहरूले हामीलाई कम त दुःख दिएका छन्। हाम्रो यिनीहरूकै कारण जङ्गलमा यति दिन भौतारियौँ। जङ्गलको बाटो हामी फेरि घर गयौँ, घरबाट फेरि भौतारिँदै भौतारिँदै त्यही बाटो हामी यहाँसम्म आइपुग्यौँ। यिनीहरूले हामीहरूलाई भाडा तिर्नुपर्छ, यसको मतलब फाइन।
फाइन? कस्तो फाइन हो दाई?
हामीहरू यिनीहरूको पाहुना हौँ। यिनीहरूले हामीलाई 2-4 दिन यिनीहरूसँगै राख्नुपर्छ। जुन दिन हामीहरू फ्रेस हुन्छौँ त्यही दिन घर जान्छौँ। कस्तो लाग्यो मेरो सरप्राइज?
छँदै पिरती साटौला, जीवन